यस्तो वरिपरि प्रायः बसिरहेको हुन्छ कि नङ्ख। यसरी निकाल्ने। यो जसले गरे हुन्छ उसलाई मात्रै आउँछ। प्र्याक्टिस हो। सबै नसाहरू खुल्छ अरे कि भाइब्रेसन दियो भने। काम नगरेर जुन स्थिर भएर बसिरहेको हुन्छ नि नसाहरू, त्यसलाई भाइब्रेसनले खुलाउँछ। पहिला नर्मल हात धुने। है, धोइसकेपछि क्लकवाइजमा सबै रिमुभ गर्ने। हाइड्रोजन पेरोक्साइड है। यो चाहिँ हात हेरी हेरी हुन्छ। यदि हात कसैको धेरै नै फुटेको छ अनि अलिक काम गरेर अलिक कालो छ भने चाहिँ 3 बेरको राख्ने, नभए एज अ नर्मल 2 बेरको राखे पुग्छ। उसको हात धेरै फोहोर छैन। 1 बेरको डिटोल, ग्लिसरिन। अहिले सबैको हातहरू फुटिरहेको हुन्छ नि त, त्यसले सफ्ट बनाउनुको लागि डिटोल राख्ने। लेमन, यसले चाहिँ भिटामिन ई दिन्छ। अब यो स्किनलाई सफ्ट बनाउनुलाई 5-6 ड्रप्स जति लेमन राख्ने। अनि अहिले मार्केटमा मेनिक्योर पाउडर भनेरै पाउँछ कि, त्यो पनि अलिकति राखिदिने। अनि यो सबै मिक्स गर्ने। यसरी हल्का यसरी गाज आउनुपर्छ। राख्यो। अब यसलाई राख्ने 10 देखि 15 मिनटसम्म यसरी प्लेन पारेर राख्ने। अनि हामीले मेनिक्योर गर्दा यहाँसम्म गर्नुपर्छ, एल्बोसम्म, यो कुइनासम्म, एकछिनसम्म दिने होइन। यो मेनिक्योर ब्रस हुन्छ, यो मेनिक्योर ब्रसले यसलाई डुबाइ राख्ने। अनि यो नङलाई यसरी लिएर राउन्ड सेपमा घुमाउने, राउन्ड सेपमा। यसरी गोलो गर्ने, यसलाई नै यो माथिसम्म हल्का हातले ब्रस गरेर धेरै जसको यो कालो भएर हुन्छ है। अलिक बढी नै कालो जस्तो छ भने चाहिँ लेमन अलिकति, एल्बोमा अलिकति कालो छ भने लेमन जुसले यसरी क्लकवाइजमा राउन्ड राउन्ड।